Your story our lens हो, यही नै हो क्रिकेट कर्नरद्वारा प्रस्तुत गरिएको नौलो तथा भिन्न कार्यक्रम क्रिकेट अध्याय। क्रिकेट अध्यायको चौथो अध्यायको पहिलो भागमा यहाँहरूले सङ्गम दाहालको कथा सुन्नुभयो। सङ्गम दाहालले कसरी क्रिकेटको यात्रा सुरु गर्नुभयो र कति कठिनाइको सामना गर्नुभयो, यो सम्पूर्ण कुराहरू पहिलो भागमा थियो। दोस्रो भागमा यहाँहरूले अब सङ्गम दाहाल कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ तथा क्रिकेट छोड्नुको पछाडिको कारणहरूबारे जानकारी पाउन सक्नुहुनेछ।
अब मैले क्रिकेट खेल्न किन छोडेँ भन्दाखेरि हाम्रो ठाउँको कन्टेक्स्टमा अझै पनि के छ भन्दाखेरि क्रिकेट खेलेर पेट पाल्न सक्ने अवस्था थिएन त्यति बेला र अहिले पनि त्यो छैन। क्रिकेट खेल्ने बखत हामीलाई अझै पनि हाम्रो पारिवारिक समस्याले नै भनौँ न हाम्रो दिमागमा डेरा जमाएर बसेको हुन्छ र स्पेसली यो चाहिँ एउटा मिडल क्लास फ्यामिलीमा बिलोङ गर्नेहरूलाई चाहिँ यो समस्याले धेरै पीडित बनाएको छ। आजसम्म पनि म यदि क्रिकेट खेल्दै नै हुन्थेँ भने अब के हुन्थ्यो खै थाहा छैन, राम्रै ठाउँ पाउँथेँ या खेल राजनीति बिलाइसकेको हुन्थ्यो थाहा छैन। तर मैले आफ्नो सुनौलो भविष्यका लागि, बेटर फ्युचरको लागि चाहिँ मैले एस्योर हुनको लागि मैले चाहिँ पढाइलाई नै रोजेँ र हाल म चाहिँ फुड टेक्नोलोजीमा मास्टर्स सकेर अहिले रसुवाको खाद्य आयात निर्यात कार्यालयमा चाहिँ सुब्बाको जागिर खाँदैछु। म सन्तुष्ट छु र खेल छोडेको प्रति मलाई कुनै पनि पश्चाताप छैन। र यसै गरी म जस्तै धेरै मेरा साथीहरू अरू यही बाध्यताका कारण खेल छोड्न विवश भएका साथीहरू पनि छन्, धरानका साथीहरू छन्, धेरैजना इटरीका साथीहरू छन्, इनरुवाका साथीहरू छन्। सबैले यस्तै फ्यामिली प्रब्लमका कारण, मिडल क्लास प्रब्लमको कारणले गर्दा नै हामीले चाहिँ भनौँ न भविष्यप्रति एस्योर हुन नसकेर हामीले चाहिँ क्रिकेट छोड्न बाध्य भएका छौँ। क्रिकेट सुधार गर्ने कुरामा चाहिँ के छ भने अहिले यतिखेर टिभीमा विभिन्न अन्तर्राष्ट्रिय फ्रेन्चाइजी लिगहरू चलिरहेको छ, जस्तै आइपिएल, बिबिएलहरू भयो, पिएसएलहरू भयो। यस्ताबाट चाहिँ हाम्रो देशमा पनि क्रेज निकै बढ्दो छ क्रिकेटप्रति र यो क्रेजलाई चाहिँ हामीले दर्शकमा मात्र सीमित नराखेर यसलाई चाहिँ हामीले खेलाडी उत्पादन गर्नतर्फ पनि हामीले अग्रसर बनाउनु पर्दछ। यसका लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने हाम्रो यस जिल्लाको अभिभावक भनेको जिल्ला क्रिकेट सङ्घ हो। जिल्ला क्रिकेट सङ्घले चाहिँ प्याप्सन, एनप्याप्सन जस्ता शैक्षिक संस्थाहरूसँग चाहिँ समन्वय गरी खेलाडीहरूलाई, विशेष गरी विद्यार्थी वर्गका खेलाडी, विभिन्न तहका विद्यार्थी खेलाडीहरूलाई चाहिँ खेल स्थानको उपयुक्त बन्दोबस्त गर्नुपर्छ, बक्स नेटको बन्दोबस्त गर्नुपर्छ। त्यसै गरी उनीहरूलाई खेल मैदान, खेल सामग्रीको बन्दोबस्त गर्नुपर्छ र निरन्तर रूपमा विभिन्न प्रतियोगिताहरू आयोजना गर्दै जानुपर्छ, जस कारणले गर्दा चाहिँ धेरैभन्दा धेरै खेलाडीहरू प्रतियोगितामा सम्मिलित हुन् र प्रतियोगितामा जति धेरै खेलाडीहरू सम्मिलित हुन्छन् त्यति धेरै खेलाडीहरू उत्पादन हुने गर्दछ कुनै पनि जिल्लामा। र अर्को कुरा के हुन्छ भन्दाखेरि हामीले क्यालेन्डरलाई बिजी बनाउनु पर्ने हुन्छ, निरन्तर रूपमा विभिन्न खेल प्रतियोगिताहरू गरिराख्नु पर्ने हुन्छ, विभिन्न फ्रेन्चाइज लिगहरू हामीले सञ्चालन गरिरहनु पर्ने हुन्छ। र हाम्रो यस पूर्वाञ्चलमा चाहिँ कस्तो परिपाटी रहिआएको छ भन्दाखेरि म्याटमा प्र्याक्टिस गर्ने बानी रहेको छ। यहाँ म्याटमा प्रतियोगिताहरू सञ्चालन गर्ने, म्याटमा प्र्याक्टिस गर्ने र माथि गएर खेल्नु पर्दाखेरि टर्फ पिचमा खेल्दाखेरि खेलाडीहरूलाई अप्ठ्यारो हुने गर्दछ, जस कारणले गर्दा पनि हाम्रो ठाउँको खेल चाहिँ खासै कसैको नजरमा पर्न सकेको छैन। त्यसै गरी यसको लागि यहाँ खेल सुधार गर्नको लागि हामीले होलिस्टिक एप्रोच पनि अपनाउनु पर्ने हुन्छ। अब होलिस्टिक एप्रोच भन्नाले कस्तो त भन्दाखेरि यो सोल्ली क्रिकेट सङ्घको मात्र जिम्मेवारी नभएर क्रिकेट सङ्घ सँगसँगै स्थानीय सरकार भयो, विभिन्न शैक्षिक संस्थाहरू भयो, त्यसै गरी उद्योग व्यवसायी भयो र मिडियाहरू, यी सबैले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन् हाम्रो जिल्लाको क्रिकेट विकासको लागि। र अब व्यवसायीले कसरी चाहिँ रोल खेल्न सक्छन् त भन्दाखेरि व्यवसायीहरूले आफ्नो ठाउँका खेलाडीहरूलाई प्रायोजन गरिदिन सक्नुपर्छ र प्रायोजन गर्ने भन्दा पनि अब व्यवसायीहरूलाई पनि केही फाइदा त हुनु पर्यो। यसरी प्रायोजन गर्दाखेरि कसरी उनीहरूलाई फाइदा हुनसक्छ त भन्दा वर्षमा एउटा दुईवटा मात्र प्रतियोगिता गरे त्यस्तोमा व्यवसायीहरूको आँखा जाँदैन। बारम्बार हुने प्रतियोगिता जुन हुन्छ, जसले मिडिया कभरेज राम्रो दिन सक्छ, जसले प्रचार प्रसार राम्रो दिन सक्छ, त्यसबाट व्यवसायीहरूको विज्ञापन पनि हुने र खेललाई पनि मद्दत हुने हुँदा यसबाट चाहिँ दुवैतर्फ चाहिँ के हुन जान्छ त भन्दा विन विन सिचुएसन क्रिएट हुन जान्छ। त्यसै गरी यहाँको खेलाडी छनौट प्रतियोगिता पनि खासै चित्त बुझ्दो छैन। इन्डिभिजुअल पर्फर्मेन्सको आधारमा अब जस्तै भनौँ न कुनै गेम नगराइकन इन्डिभिजुअल एक ओभर दुई ओभर बलिङ गरायो, एक ओभर दुई ओभर ब्याटिङ गरायो, एक ओभर दुई ओभर ब्याटिङ गराएर या प्रतियोगिता नै गराए पनि एउटा गेम या दुईटा गेमको पर्फर्मेन्सको आधारमा खेलाडी छानिँदै आएको छ, जसले रियल ट्यालेन्टलाई पहिचान गर्न सक्दैन। त्यसको लागि छनौट खेलहरू हुँदा पनि विभिन्न क्लबहरूलाई सम्मिलित गरी प्रत्येक क्लबले 5-7 गेम खेल्न सक्ने गरीको प्रतियोगिताहरू हामीले सञ्चालन गर्न सक्यौँ भने त्यसबाट हामी रियल ट्यालेन्टहरू उत्पादन गर्न सक्छौँ यसमा। र हाम्रो जुन जिल्ला सङ्घ छ, हाम्रो अभिभावक जुन हो जिल्ला सङ्घ, जिल्ला सङ्घ जहिले पनि राजनीति र राजनीतिक इन्फ्लुएन्सबाट मुक्त हुनुपर्छ। त्यसै गरी खेलाडीहरूलाई जिल्ला स्तर लेभलबाटै, जिल्ला लेभलबाटै हामीले चाहिँ सुविधा दिन सक्नुपर्छ। त्यसको लागि स्थानीय सरकारले पनि आफ्नो पहिलो पाइला चाल्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ। म क्रिकेट खेल्न चाहने युवाहरू तथा प्यासन बोकेका युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, जो मनोरञ्जनको लागि मात्र खेल्छन् उनीहरूले जस्तो गेम खेले पनि हुन्छ, केही फरक पर्दैन। तर जसमा चाहिँ म अघि बढ्छु भन्ने प्यासन छ, उनीहरूले क्रिकेटलाई चाहिँ सिर्फ मनोरञ्जनको लागि मात्र खेल्ने होइन, उनीहरूले क्रिकेटलाई चाहिँ समय पनि दिनुपर्ने हुन्छ। जसरी उनीहरूले दिनको 4 घन्टा पढाइलाई समय दिन्छन्, त्यसरी नै उनीहरूले 4 घन्टा क्रिकेटको अभ्यासलाई पनि समय दिनुपर्ने हुन्छ। जति धेरै अभ्यास गरिन्छ, जति पर्याप्त अभ्यास गरिन्छ, त्यति एउटा राम्रो खेलाडी उत्पादन हुन्छ, खेलाडी त्यति निखारिँदै जान्छ। अनि खेलाडीलाई म अरू के सजेसन दिन चाहन्छु भने, खेलाडीहरूको दिमाग जहिले पनि ठन्डा हुनुपर्छ, उनीहरूमा डिसिप्लिन हुनुपर्छ, उनीहरूमा एउटा टेम्परामेन्ट हुनुपर्छ, उनीहरूमा एउटा सकारात्मक मनोबल हुनुपर्छ। त्यसै गरी कुनै छनौट प्रतियोगिता या कुनै प्रतियोगितामा या कहीँ आफू अन्यायमा पर्दैछु है भन्ने आभास हुन्छ उनीहरूलाई भने उनीहरूले त्यस अन्याय विरुद्ध समय हेरी तर्कका साथ आफ्नो अन्याय विरुद्ध, आफूलाई भएको अन्याय विरुद्ध लड्न सक्ने क्षमता राख्नुपर्छ उनीहरूले। त्यसै गरी अहिले एउटा जुन कल्चर बसिआएको छ, कस्तो कल्चर छ भन्दाखेरि टिभीमा फ्रेन्चाइज लिगहरू हेरेर फ्यान्सी सर्टहरू खेल्ने कल्चर बसिरहेको छ, जुनलाई चाहिँ म अहिले प्रोत्साहन गर्न चाहन्न। अहिले हामीले फ्यान्सी सर्टलाई भन्दा पनि बेसिकमा हामी रहने हो। बेसिक क्रिकेटलाई जहिले पनि हामीले अगाडि बढाउन खोज्ने हो। बेसिकले जहिले पनि साथ दिन्छ भने फ्यान्सी सर्टले भनेको फर्ममा भएको बेला मात्र साथ दिने हुन्छ। एउटा भनाइ नै छ, "Form is temporary but class is permanent" भन्ने। त्यसलाई नै हामीले चाहिँ आइडल मानेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी खेलाडीहरूले भनौँ कोचको अभावमा या प्रशिक्षकको अभावमा युट्युब हेरेर पनि विभिन्न तरिकाहरू सिक्न सक्छन्, फिटनेसको ट्रेनिङहरू लिन सक्छन्, त्यसै गरी विभिन्न टेक्निकहरू सिक्न सक्छन्। त्यसै गरी खेलको दौरान या कुनै पनि एउटा खेलाडीले के गर्नु पर्छ भन्दाखेरि विशेष गरी आफ्नो खानपानमा पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। सधैँ खानेकुरालाई मेन्टेन गर्न नसके पनि प्रतियोगिता अवधिभर हामीले यस्तो खानेकुराहरूलाई चुज गर्नुपर्ने हुन्छ जसले चाहिँ हाम्रो पेट स्वस्थ रहोस्। त्यसै गरी जर्सीहरू लाउँदा, जुत्ताहरू लाउँदा जहिले पनि कम्फर्टेबल लाउनुपर्छ। यसरी खानाको मामलामा, जर्सीको मामलामा, जुत्ताको मामलामा आफूलाई कम्फर्ट जोनमा राख्न सके हाम्रो माइन्ड खेलभन्दा अन्यतिर डाइभर्ट हुँदैन र खेल आफसे आफ सुध्रिनेछ भनेर म युवा साथीहरूलाई चाहिँ म सजेसन दिन चाहन्छु।